रवि लामिछानेजीले पनि सन्तोषजनक ढङ्गले काम गर्न सक्नु भएको चाहिँ होइन। उहाँले मिठो बोल्नुहुन्छ, प्रभावकारी ढङ्गले उहाँको त्यो क्षमता छ, त्यसको उपयोग गरिरहनु भएको हो। होइन भने उहाँहरूले जुन कारबाहीको कुरा गर्नुभएको थियो, बरु नारायण काजीले केही कारबाहीको प्रक्रियाहरू सुरु गर्नुभयो। रवि लामिछानेसँग त्योभन्दा बेसी अपेक्षा समाजले गरेका थियो, तर उहाँ खरो उत्रिन सक्नु भएन।
गरिएको थियो।
उल्टो आफै अब प्रश्नवाचक चिन्हमा पर्नुभयो। बर्सातको तयारीको लागि यो प्राकृतिक प्रकोपलाई कसरी मिटिगेट, समस्यालाई मिटिगेट गर्ने भनेर पहल प्रयासहरू गर्नुभयो, मिटिङ गर्नुभयो भन्ने त हामीले सुन्यौँ। त्यति बेला व्यापक रूपमै आएको थियो मिडियामा पनि। काठमाडौँको पुलिसले पनि त 4जना मान्छे डुब्दाखेरि उद्धार गर्ने मेटेरियल त जम्मा पारेर रहन्छ, कागजले त उद्धार हुँदैन।
तयारी त त्यो बेला भएरै
त्यति बेला थाहा भएपछि त तपाईँले त्यो दिन आएर आरो किन्न गएर रुख बाटोमा रुख ढल्यो भनेर आरो किन्न गएर त हुँदैन त। यसपालि बेसी पानी पर्छ भनेर त 6 महिना अगाडिदेखि नै सूचना थियो।
थियो।
यो क्लिन चिट पाउनुभयो र अपराधी प्रमाणित हुनुभयो भनेर भन्ने दुइटै कुरा अति हुन्। अनि यति ठुलो पहाड जत्तिकै प्रमाण देखिसकेपछि पनि अनि अब त्यसमा किन बाङ्गो टिङ्गो घुमाउने भाषा प्रयोग गर्नु पर्यो? त्यो त स्पष्ट भने भइहाल्यो नि।
स्पष्ट रवि दोषी नै हो भन्नुपर्ने हो,
अब त्यसमा यदि उहाँहरूले भन्ने हो भनेदेखि त्यो त देखिनुपर्ने।
त्यो भन्नुपर्ने।
निर्मला प्रकरणको चाहिँ हामीले घटनास्थल मुचुल्का गृहमन्त्री स्वयंले यो फर्जी डकुमेन्ट हो भनेर सदनमा आएर देखाएर भनिदिनु भयो। अब सदाको लागि त्यो घटनास्थलको प्रकृति मुचुल्का one of the very important प्रमाण हो।
च्याप्टर नै क्लोज भयो जस्तो भयो अहिले।
अब त्यो बाहेक त्यो दोहोऱ्याएर बनाउन मिल्दैन। जुन बनाएको थियो त्यसलाई गृहमन्त्रीले यो फर्जी हो, गृहमन्त्रीले सदनमा
गृहमन्त्रीले नै फर्जी प्रहरीले अनुसन्धान गरेर बनाएको
कागजातलाई उहाँले फर्जी भन्नुभयो। अब भोलि त्यो अपराधी फेला पारेर अदालतमा लैजाँदाखेरि घटनास्थल प्रकृति मुचुल्का प्रहरीले लैजाने कुन हो भने त्यही गृहमन्त्रीले फर्जी भनेको डकुमेन्ट हो। यस्ता इमेच्योर।
एउटा पासपोर्ट सहकारी।
अब अमेरिकाको नागरिकता आजसम्म त्याग भएको छैन उहाँको। अमेरिकाले के कारणले हो उहाँले म यो अमेरिकाको नागरिकता त्याग गर्छु भनेर आवेदन दिँदा पनि अमेरिकाले स्वीकार गरेको छैन।
त्यसो भए त। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व अधिकारी रविन्द्र रेग्मीजी। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद।
जुन भर्खरको यो सुरुवात हामी चाहिँ कहाँबाट जाउँ भने यो बाढी पहिरो गयो नि, यसमा चाहिँ सरकारको त लापरवाही देखियो, यो सुरक्षा निकायको पनि लापरवाही देखियो त्यहाँ भन्दैछन्।
हजुर हजुर
जसरी सुरक्षा निकाय लाग्नु पर्थ्यो आफ्नो कर्तव्यबाट अलिकति पछि हटेको हो कि राज्यले सुरक्षा निकाय भएको महसुस गर्न पाएन कि भन्दैछन्। के देख्नुभयो तपाईँले चाहिँ?
हजुर। यसमा दुई तिनवटा पक्षलाई हामीले हेर्नुपर्छ होला। अहिले मिडियामा जसरी सुरक्षा निकायले सबै थोक गरियोस् भन्ने चाहना राखिया छ, त्यो त्यति न्यायोचित होइन। फर्स्ट रेस्पोन्डर सुरक्षा निकाय नै हो, अझ नेपाल प्रहरी नै हो। घटना हुनासाथ प्रकोप पीडामा जनता पर्दासाथ तत्काल पुग्नुपर्ने प्रहरी हो र प्रहरीले आफूले गर्नुपर्ने रेस्क्युको कामहरू तत्कालै गर्ने, सूचना दिने र समन्वयको लागि सूचना प्रवाह गर्ने सरकारको सम्बन्धित निकायमा। अब सरकारको प्रतिनिधिको रूपमा प्रहरी त्यहाँ पुगिसकेपछि स्वाभाविक रूपमा जनताको अपेक्षा हुन्छ र प्रहरीले सबै थोक गरिदियोस् भन्ने जनताको चाहना हुन्छ। जब सरकारी संयन्त्रमा विभिन्न जिम्मेवारी लिएका संस्थाहरू छन्, ती संस्थाहरूले काम गरेनन् भने त्यसको अवगाल पनि प्रहरीलाई आउँछ। अनि त्यो सबै थपिएर अर्को देखा नै नपर्दाखेरि अपयश जति सबै प्रहरीमा पर्यो, सुरक्षा निकायमा, सेना प्रहरी, सशस्त्र प्रहरी सबैमा यो सुरक्षा निकायमा नै ज्यादै आक्रोश नै देखियो जनताको।
त्यो चाहिँ अनि यो कुरालाई कसले गर्नुपर्ने काम कसले गरेन भनेर पर्गेलिएर जनता समक्ष स्पष्ट कुरा राख्ने, समाधान हुने ढङ्गले, भविष्यमा पनि काम लाग्ने ढङ्गले त्यो काम चाहिँ मिडियाले गरिदिनु पर्थ्यो। मिडिया पनि यो मामलामा अल्छी भयो। त्यहाँ जाने अनि लोमहर्षक त्यो एकदमै विद्रूप दृश्य भावनाहरू देखाउने, त्यो सायद बिक्छ भनेर होला, र अनि वास्तविक कसले के काम गर्नुपर्ने हो त्यसको खोजी गर्नुभन्दा जो अगाडि छ उसलाई गाली गर्ने, यो लामो समयदेखि चलिरहेछ। अनि त्यो चलेको कारणले अरूले पनि खोज्दैन र सबैको अपेक्षा चाहिँ प्रहरीले नै गरोस् यो, अथवा जो सुरक्षा निकाय त्यहाँ पुग्छ त्यसैले सबै थोक गरोस् भन्ने चाहना विकास भएको छ, जसले गर्दा गर्नुपर्ने काम गर्नुपर्ने संस्थाहरू सधैँ छायामा परिरहेछन्। र अब जसले गर्न सक्दैन उसलाई गर भनेर भन्नुभयो भने त्यसले कहिले पनि गर्न सक्दैन। जसले गर्नुपर्ने हो त्यो प्रकटमै आएन। यस कारणले गर्दा हामीलाई धेरै समयदेखि ती निकायहरूलाई झकझक्याउने, फङ्सनल बनाउने कुरामै असर गरेको छ। हामी वास्तवमै गम्भीर हुनुपर्छ। सडकको रोडवे इन्जिनियरिङको समस्या छ, त्यसको बारेमा त्यो त तत्त निकायलाई भनिनु पर्यो नि। राहत, तत्काल राहतको कुरा छ। मान्छेहरू सडकको बिचमा अहिलेसम्म पनि सिन्धुलीको बाटोमा ट्रक कुरेर बसिरहेका यातायात मजदुरहरू, तिनीहरूको अवस्था हेरौँ, तिनीहरूलाई कसले हेर्ने? उनीहरूको अपेक्षा त प्रहरीले हेरोस् भन्ने हुन्छ, किनभने अरू कोही पनि पुग्दैन।
तिनीहरूको कुरा कसले सुनिदिने?
प्रहरी पुगेपछि प्रहरीले हामीलाई अहिलेसम्म खाना पनि दिएन, पानी परेको छ भन्ने हो, किन अर्को सम्बन्धित निकाय त गएकै छैन।
यो जिम्मेवारी प्रहरीको मात्रै हो भन्ने सोच
अब खाना लिएर जाने काम प्रहरीले गर्न सक्दैन, अनि आफूले गर्नु नपर्ने एउटा गाडी पल्टियो र त्यसलाई उठाउनु पर्यो भने प्रहरीले त्यो काम गर्न सक्दैन। उसँग त्यो रेक पनि छैन, ठुला क्रेनहरू पनि छैन, त्यसको लागि त सडक विभागमा भन्नुपर्छ। अब सडक विभागलाई खोजी नगर्ने हो भने प्रहरीले क्रेन लिएर आओस् भने उसँग नभएको कुरो ल्याउन सक्दैन। अनि अल्टिमेटली के भयो भने जति पनि दुर्घटनाहरू हुन्छन् उसले गाली खान्छ, अर्को चाहिँ परिदृश्यमै आउँदैन, अनि कहिल्यै सुधार भएन। दशौँ वर्षदेखि हामी कराइरहेछौँ, सुधार भएन भन्ने कुरा जनतामा पर्छ। यो भ्रम चाहिँ चिर्न आवश्यक छ। जसको जे जिम्मेवारी हो उसले त इफेक्टिभली गर्नु पर्यो नि जिम्मेवारी।
देखिने मात्र
प्रहरीको जिम्मेवारीबाट प्रहरी उन्मुक्ति पाउन सक्दैन, त्यो पनि देखियो। प्रहरीमै पनि सिन्सेरिटीको अभाव कतिपय व्यक्तिहरूमा।
देखियो, किनभने नखुको इक्जाम्पल 4 घन्टासम्म माथि टिनमा माथि बसिराखे, प्रहरीको 100 नम्बरमा उनीहरूले धेरै पटक फोन गरे अरे, तर त्यति पटक प्रहरीलाई फोन गर्दा पनि त्यहाँ चाहिँ रेस्क्यु गर्न पुगेनन्।
हजुर हो। अब कति सत्य हो एउटा पक्ष त्यो बिल्कुल आछ।
त्यो कुरा आइरहेछ अहिले।
अर्को पक्ष के छ भने गृहमन्त्रीज्यूले नै भन्नुभएको छ प्रहरी त्यहाँ पुग्यो, एकचोटि डुङ्गा लिएर त्यहाँ जान एटेम्प्ट पनि गर्यो, अनि बगेर त्यहाँ सकेन काम गर्न, नसकेपछि हेलिकप्टरको लागि प्रयास भयो। अब त्यो ठाउँमा होभरिङ गर्न कतिको सम्भव थियो? टिनको छानामुनि हामी पहिला पनि मेरो अनुभव, म त्योसँग सम्बन्धित ऊ त होइन, विज्ञता त के, म पाइलट पनि होइन, त्यसको इन्जिनियरिङ मलाई थाहा छैन, तर हामी अपरेसनहरूमा जाँदाखेरि फुसका घरहरू, टिनका छाना, त्यस्तोको माथि हेलिकप्टरलाई उडाउँदाखेरि त्यसको हावाले छाना फालिदिने, त्यसले गएर अन्यत्र काट्ने र हेलिकप्टर नै दुर्घटना हुन सक्ने पनि सम्भावना हुन्छ। तर त्यो कुरा त आएन, भिजिबिलिटीको कुरा आयो। र अब यो यसमा यहाँले भन्नुभएको गृहमन्त्रीले त्यो भनेर उहाँले उन्मुक्ति पाउने अथवा प्रहरीले फुर्सद पाउने भन्न खोजे होइन मैले। प्रहरीसँग त्यो स्थितिमा पुग्ने साधन कमसेकम सदरमुकाममा, देशको राजधानीमा त हुनुपर्थ्यो। अहिले कति सजिलो टेक्नोलोजी आछ, यो विशेष गरी भिड नियन्त्रण र रेस्क्यु अपरेसनमा ड्रोन असाध्यै इफेक्टिभ छ। अस्ति भर्खर हामीले हेऱ्यौँ, विद्युत प्राधिकरणले तार तान्नलाई ड्रोनको प्रयोग भएको थियो। ड्रोनले एउटा ट्युब त्यो घरमाथि फालेर एउटा छेउ चाहिँ डोरीको एउटा छेउ त्यो खोलाको किनारमा मात्रै बसेर समात्या भए पनि त मान्छे रेस्क्यु हुन्थ्यो।
हुन्थ्यो,
त्यसको लागि त अहिले कुनै त्यो रकेट टेक्नोलोजी चाहिने पनि होइन, सामान्य कुराहरू बजारमा उपलब्ध छ ती कुराहरू। तर देशको दुर्भाग्य प्रहरीमा अहिले यति बेला त लगभग विश्वभरिका प्रहरीले प्रयोग गर्छन्, भिड नियन्त्रणमा पनि, अब यो यस्ता अपरेसनहरूमा पनि। यति बेला त हामीसँग 2-3 हजार ड्रोन चलाउन सक्ने प्रहरी हुनुपर्थ्यो देशभरि, र त्यस्ता ड्रोनहरू हुनुपर्थ्यो हामीसँग।
त्यो हामीसँग छैन।
कहिल्यै चासो नै छैन यो कुराको लागि। तपाईँले देख्नु होला त्यो
त्यो रेस्क्यु गर्नलाई तालिम पनि ट्रेनिङ पनि दिँदैन
अब होइन हुन्छ, एकदमै सानो सङ्ख्यामा हुन्छ।
विपदको लागि त।
स्पेसलाइज्ड युनिटहरू सानो सङ्ख्यामा छन्, सम्पूर्ण प्रहरीलाई त्यो तालिम दिइएको छैन। अहिले पनि तपाईँले प्रहरी कार्यालयमा, प्रधान कार्यालयमा गएर सोध्नुभयो भने राम्रोसँग पौडी खेल्न, जनता जोगाउन होइन कि आफू जोगिनलाई सक्ने प्रहरी पौडी खेल्ने कति छन्? प्रहरी अधिकृत ऊ जोगिनु त पर्यो नि त, उसको क्षति पनि त राष्ट्रको लागि इक्वल्ली इम्पोर्टेन्ट हो।
प्रहरी गएर मात्रै भएन उसलाई एकदमै।
अझ सुरक्षाकर्मीको सुरक्षा अझ थप महत्त्वपूर्ण किन हुन्छ भने यस्तो बेलामा जनताको मनोबल बढाउने काम सुरक्षाकर्मीले गर्ने हो। मलाई केही पर्यो भने प्रहरी आउँछ, उसले जोगाउँछ, उसँग क्षमता छ भन्ने। उद्धार गर्न आएको प्रहरी नै बग्यो भने पुरै डिमोरलाइज हुन्छ झन्। त्यो भएर हामी सुरक्षाकर्मीकै सुरक्षा पहिलो प्राथमिकतामा राख्छौँ। तर अब त्यहाँ त राम्रोसँग पहल पनि भएको देखिँदैन, भएका रिसोर्सेस राम्रोसँग प्रयोग पनि हुँदैन, सिन्सियरिटी पनि देखिएन। अर्को त स्रोत साधन त तपाईँलाई त्यो कहाँ कता कमिसन पाइन्छ ती सामानहरू किन्ने हो। प्रहरीको मेजर लगभग सबैजसो त तलब भत्ता, ए भवन निर्माण र सवारी साधन यस्तै यस्तै कुरामा सकिन्छ। रिसर्चमा नयाँ कुराहरू चाहिँ राख्ने कुरामा त सरकारको खर्च लगभग शून्य प्राय छ।
प्रहरीमा
अनि हजुर, अनि कहाँबाट हुन्छ? भएको टेक्नोलोजी त प्रयोग गर्नु पर्यो नि।
अहिले मान्छेलाई प्रहरी प्रहरी भन्दछन्, प्रहरीले अनदेखा गर्यो भन्दछन्, यसमा भन्दा पनि यो सरकारको कहीँ न कहीँ गल्ती छ त्यसमा पनि।
हो त व्यवस्थापनको यसमा सरकार भन्नाले प्रहरी पनि सरकार नै हो, एउटा अङ्ग हो।
तर जुन हाम्रो नेतृत्व गरिरहेछ,
निर्णयकर्ता नेतृत्व चाहिँ यसमा जिम्मेवार छ। अस्ति झ्याप्ले खोलादेखि माथि थानकोटसम्म जनताहरूले दुःख पाएको, राति हिलोमा गाडिएर वृद्ध वृद्धाहरू हिँडेको हामीले हेऱ्यौँ, आँखाबाट आँसु चुइने स्थिति थियो। त्यहाँ गएको प्रहरीको अवस्था हेर्नु भने त्योभन्दा धेरै भयावह छ। खानेकुरा छैन, फेर्ने लुगा छैन, अनिदो।
तर पनि यो भाष्य किन भन्छ फेरि प्रहरीले केही गरेन, सुरक्षा निकायबाट सहयोग भएन, यो कहाँ छ अहिले सुरक्षा निकाय किन भनिरहेछन्?
अनि जनताको अपेक्षा त कसले गर्ने त? राज्यको पक्षबाट त गर्नु त जिम्मेवारी त राज्यको हो नि त।
जो त्यहाँ त लागेको त देखियो होइन, तर पनि त्यो भाष्य त बनिरहेछ कि फेरि।
हो छ। मैले अघि यहाँलाई अनुरोध गरेँ नि, यो दुईवटा पक्ष हाम्रो मिडिया र समाजले पनि खोज्नुपर्ने कसको जिम्मेवारी के। त्यहाँ खाना पुर्याउने काम, टेन्टहरू हालिदिने काम स्थानीय पालिकाको वडाले गर्न सक्थ्यो नि। आफ्नो वडामा केही पर्यो भने वडा अध्यक्ष र उसको टिमले, ऊ पनि सरकार हो, उसले ठुला कुरा त्यो बाटो हाइवे बनाउन सक्दैन, अपरेसन गरेर त्यो झिक्न पनि सक्दैन, पहिरो हटाउन पनि सक्दैन, तर त्यहाँ अबर परेका मान्छेलाई चाउचाउ उमालेर खुवाउन त सक्छ नि।
स्थानीय पनि त सरकार हो, स्थानीय सरकारले पनि त्यो व्यवस्थापन त गर्न सक्थ्यो।
तत्काल गर्नुपर्ने आपत परेका कोही बिरामीहरू होलान्, आफ्नो नजिकको हेल्थ पोस्टबाट औषधिको व्यवस्था त गर्न सक्छ। अनि सडक विभागले त्यहाँ ठुला मसिनहरू पठाउने काम उसले गर्नु पर्यो। अरू विभिन्न सरकारका विभिन्न अङ्ग छन् नि, पर्यटन मन्त्रालय छ, उसले गर्नुपर्ने कामहरू छ त्यहाँ।
छ
यातायात व्यवस्थाको त अव्यवस्था नै छ हरेक क्षेत्रमा, कुशासनले ग्रस्त संस्था बनाएको छ। अब उसले गर्नुपर्ने काम गरेको छैन। अब अस्तिकै कुरा गरौँ न, हुन त त्यसमा धेरै कम गाडीहरू चल्यो, सूचना सरकारले समयमै दिया
दिन त एक हप्ता अगाडि नै दिए,
हो, दिएको हो, नाइट बस नचलाउनु भनेर। डे बसै पनि अब बाटो त्यसरी बिग्रिएपछि त्यो नाइट बन्न राति आइपुग्यो।
होला हो,
नाइट डे दुइटै बन्द हुनुपर्ने त्यो बेलामा, किनभने नाइटमा मात्रै त एक्सिडेन्ट हुने, नाइटमा मात्रै पहिरो जाने, उमा त नजाने, डेमा नजाने भन्ने त हुँदैन होला।
होइन राति देखिँदैन भन्ने हिसाबले गरे होला, फेरि लाइफ पनि चल्नु पर्यो भनेर। तर आउँदा आउँदै राति भयो, डेबसै आउँदाखेरि राति भयो भने समस्या त पर्छ। त्यति बेला कसले हो त गर्ने भन्दा कोही पनि देखा परेन। राजनीतिक विपक्षीहरूले अब गाली गर्नको लागि पनि प्रहरीले किन रोकेन
गृह मन्त्रालयलाई मात्रै दोष,
हो भन्या छ। अब गृहमन्त्रीले सही ढङ्गले अहिले काम गर्नु त सक्नु भएन, तर त्यो हुँदाहुँदै पनि उहाँ मात्रै दोषी चाहिँ होइन।
त्यो त देखियो।
सरकारका अन्य निकाय गाडी रोक्ने कामको त्यसको जिम्मेवारी त यातायात व्यवस्था कार्यालयले लिनुपर्ने हो नि त। प्रहरीले त बढी गरेदेखि त्यही 1000 रुपियाँ स्पटमा जरिवाना गर्ने बढीमा, त्योभन्दा बेसी गर्न सक्दैन। र अनि कुनै मान्छे आएकोलाई तपाईँले रोक्ने नै भन्नु पऱ्यो ल। अब त्यो मान्छेलाई खानी खोलामा रोकिदिने हो भने, धनगढीबाट आएको बसलाई खानी खोलामा रोकिदिनु भयो भने रोकेर मात्रै त समस्याको समाधान हुँदैन नि त।
तिनीहरूको व्यवस्थापन पनि त गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो। ती मान्छेलाई के गर्ने, कसले खाना दिने, कति समस्यामा होलान्, कतिको विदेशी फ्लाइट होला, त्यही दिन पुग्नुपर्ने होला। मान्छे त यो बर्सातमा आपत परेर नै हिँडेका छन् भने त्यसको लागि त अर्को निकाय जानु पर्यो। तपाईँले त्यही काम पनि प्रहरीलाई भनिदिनु भने प्रहरीबाट त्यो काम हुन सक्दैन। उसले त बाटोमा जबरजस्ती आ हुनाले जरिवाना भन्न सक्छ, उसले गर्ने हतियार त उसँग भएको त्यति नै हो। भने समग्र रूपमा यति बेला बन्नु पर्थ्यो टास्क फोर्स, वा हाम्रो पहिलादेखिको प्र्याक्टिस थियो यस्ता घटनाहरूमा कमान्ड पोस्ट भनेर एउटा नोडल अफिस जसमा सबै निकाय सुरक्षा तीनवटै चारवटै सुरक्षा निकायका मानिसहरू माथिल्लो तहका र अरू सम्बन्धित यातायात व्यवसायीदेखि यातायात मन्त्रालय, गृह मन्त्रालयको उसमा सबैजना बसेर कमान्ड पोस्ट गठन गरे हुन्थ्यो। अनि त्यसले कोअर्डिनेसन हुन्थ्यो। यो बल्खुकै घटनामा पनि कमान्ड पोस्ट भएको भए यो स्थिति यति बिग्रिन पाउँदैन थियो, किनभने इमिडिएट डिसिजन हुन्थ्यो, कोअर्डिनेसन तत्काल हुन्थ्यो कमान्ड पोस्टमा। त्यो कामै गरिएन। सरकारको गृहमन्त्रीको मुख्य गल्तीहरूमध्ये एउटा यो।
कमजोरी त्यहाँ देखियो,
त्यहाँ त सेनाको मान्छे पनि हुन्थ्यो, सशस्त्र प्रहरी, नेपाल प्रहरी, गृह मन्त्रालय सम्बन्धित अरू कुराहरू भएको भए त्यहाँ ल विद्युत प्राधिकरणसँग अघि हामीले उदाहरणको लागि त्यो कति सम्भव थियो थिएन हामीलाई थाहा छैन, तर त्यही ड्रोन लगेर त्यस्तो खाले काम गर्न खोज्या भएदेखि इमिडिएट कोअर्डिनेसन हुन्थ्यो, काम हुन्थ्यो त्यहाँनिर।
गल्ती नै भनौँ,
तर अब जिम्मा लाग्यो प्राधिकरणलाई, प्राधिकरणको चिफ आफै नेपालमा हुनुहुन्न, उहाँको व्यक्तिगत समस्या होला। अनि हाम्रोमा फेरि त्यो पुरै सामन्ती सोच संस्कार छ, हाकिम नभएपछि, त्यहाँको प्रमुख नभएपछि उहाँले अरूलाई जिम्मेवारी पनि त्यति दिया हुँदैन, अनि अस्तव्यस्त हुने।
अस्तव्यस्तै हुने भयो।
लगभग म देख्छु त्यो, मैले प्रहरीमा हामी काम गर्दा पनि आइजिपी 4 दिन छुट्टीमा अथवा कतै विदेश जाँदाखेरि हेडक्वार्टर छुट्टी जस्तो हुन्थ्यो, सबै रिल्याक्स, किनभने ससानो कुरा फ्री फिल हुने, त्यो दबाबमा काम गर्ने।
फ्री फिल हुन्थ्यो होला।
हरेक मानिसलाई उसको जिम्मेवारी हुँदा नहुँदा बराबरी भइदियो भने हुन्थ्यो। अब कर्तव्य र जिम्मेवारी अधिकारहरू राम्रोसँग यो वितरण भए हुँदैन। एउटा पेन्सिल किन्न पर्यो भने पनि एउटा च्यानल पुरा गरेर पर पुग्नुपर्छ। हरेक कुरामा मलाई मेरो जानकारी बिना केही हुनु हुँदैन भनेर हाकिमले भनेर सबै इन्फर्मेसन आफूले कन्ट्रोल गर्न खोज्ने। त्यसपछि निर्णय प्रक्रिया ढिलो हुन्छ, अनि जब निर्णय प्रक्रिया ढिलो भयो अनि यस्ता समस्याहरू आउँछन्। अनि यसलाई रिभ्यू गर्ने, खोजी गर्ने कुराहरू सिरियसली समाजले गर्ने हो, संस्थाले गरेन, राम्रोसँग गर्न सकेन भने सरकारले वा मिडियाले, मैले समाज भन्न खोजेँ विशेष गरी यहाँनिर मिडिया समेतले खोजी गरेर सबैलाई जानकारी गराएदेखि अनि ती पनि घचघच्याउने प्रक्रिया पुरा भएपछि केही सुधारको कामहरू हुन्थ्यो। त्यो नभइकन हामीले एकदमै बुस बिटिङ, त्यो झाडीभित्र खरायो पस्यो भने झाडी कुटेर हिँडे जस्तो, अनि एकहोरो कुराहरू गर्यो। अनि विपक्षी दलहरूले पनि यसै यही मौकाबाट यसलाई ढालेर आफू सत्तामा पुग्न सकिन्छ कि भन्ने, दल मात्रै होइन त्यो पार्टीभित्रका बाहिरका सबै विपक्षीहरू अनि गाली गर्ने, मिडिया पनि गाली गर्ने, जनता पनि कुनै काम सन्तोषजनक नभएर फ्रस्ट्रेट भएकोमा त्यो फ्रस्ट्रेसनको लेभल बढ्ने, अनि यी सबै कुराले गर्दा सकारात्मक काम नहुने, नकारात्मक कुरा व्यापक हुने। यति बेला त स्वयंसेवकहरू उत्रिसकेका हुन्थे, त्यहाँ सबै सहयोग गर्ने वातावरण बन्थ्यो नि। हामीले यति धेरै नकारात्मक कुराहरू छरिसक्यौँ समाजमा कि अनि त्यो प्रक्रिया नै कम भयो। नेपाली जुन कुराको लागि जानिन्थ्यो एक आपसमा सहयोग गर्ने कुरालाई, त्यो नै कमी आउने गरेर यो नकारात्मकता फैलाइयो समाजमा, त्यसले हामीलाई क्षति गरेको छ।
अहिले केही गर्नै सक्दैन, यो संयन्त्रबाट हुँदै हुँदैन भन्ने भाष्य निर्माण भयो, त्यसैको प्रतिफल स्वरूप अहिले यो देखिया हो।
हजुर हजुर
तर यो अहिलेको गृहमन्त्री जो हुनुहुन्छ रमेश लेखकजी, उहाँको बढी आलोचना अहिले फेरि रवि लामिछानेजीले गर्नुभएको छ। उहाँ गृहमन्त्री भइसक्नु भएको व्यक्ति भएर तपाईँहरूले यति पनि गर्न सक्नु भएन, नखोमा यस्तो भयो, यहीँ राजधानीमा समेत तपाईँहरूले बचाउन सक्नु भएन भनेर खरो आलोचना उहाँले गर्नुभएको छ।
हजुर।
के उहाँ गृहमन्त्री भएको भए सायद यो हुँदैन थियो जस्तो लाग्छ तपाईँलाई उहाँको अभिव्यक्ति सुन्दाखेरि?
अब त्यो हाइपोथेटिकल कुरा भयो।
तपाईँले त्यो अब्जर्भेसन त गर्नुभयो होला, किनकि उहाँको कार्यकाल यता यो हेर्दाखेरि
हजुर, अब रवि लामिछानेजीले पनि सन्तोषजनक ढङ्गले काम गर्न सक्नु भएको चाहिँ होइन। उहाँले मिठो बोल्नुहुन्छ, प्रभावकारी ढङ्गले उहाँको त्यो क्षमता छ, त्यसको उपयोग गरिरहनु भएको हो। होइन भने उहाँहरूले जुन कारबाहीको कुरा गर्नुभएको थियो, बरु नारायण काजीले केही कारबाहीको प्रक्रियाहरू सुरु गर्नुभयो। भ्रष्टाचार विरुद्ध सम्भवतः नारायण काजी सर्वाधिक सफल मान्छे हो। अब रवि लामिछानेसँग त्योभन्दा बेसी अपेक्षा समाजले गरेका थियो, तर उहाँ खरो उत्रिन सक्नु भएन, उल्टो आफै अब प्रश्नवाचक चिन्हमा पर्नुभयो।
गरिएको थियो
र अहिले अघि हामीले कुरा गऱ्यौँ नि, उहाँ पनि 3-4 महिना त हुनुभयो।
हो,
3-4 महिना हुँदाखेरि उहाँले मिटिङहरू गर्नुभएको कुरा अहिले मिडियामा आछ। बर्सातको तयारीको लागि यो प्राकृतिक प्रकोपलाई कसरी मिटिगेट, समस्यालाई मिटिगेट गर्ने भनेर पहल प्रयासहरू गर्नुभयो, मिटिङ गर्नुभयो भन्ने त हामीले सुन्यौँ। त्यति बेला व्यापक रूपमै आएको थियो मिडियामा पनि। तर काठमाडौँको पुलिसले पनि त 4जना मान्छे डुब्दाखेरि उद्धार गर्ने मेटेरियल त जम्मा पारेर रहन्छ, कागजले त उद्धार हुँदैन।
तयारी त त्यो बेला भएरै
त्यति बेला थाहा भएपछि त तपाईँले त्यो दिन आएर आरो किन्न गएर रुख बाटोमा रुख ढल्यो भनेर आरो किन्न गएर त हुँदैन त। यसपालि बेसी पानी पर्छ भनेर त 6 महिना अगाडिदेखि नै सूचना थियो।
थियो,
अब पुरै बर्सातमै सदाभन्दा धेरै हुन्छ भन्ने थियो। यो त एक्सट्रिम हो अझ पछिल्लो चाहिँ। र त्यसको तयारी त पहिरो जान सक्छ, रुखहरू लड्न सक्छ, बाटोमा अब बिजुलीका खम्बाहरू भाँचिन सक्छन्। त्यो बेलामा बाटो क्लियर गर्नलाई कसलाई दिने हो त साधनहरू, स्रोतहरू, र आवश्यक परेको ठाउँमा तिनीहरूलाई कसले पुर्याइदिने, कसरी जाने तिनीहरू भन्ने तयारी त त्यति बेलाबाटै हुनुपर्थ्यो। उहाँले पनि गरे देखिएन, गफ मात्रै गर्नुभयो, काम चाहिँ उहाँले पनि गरे देखिएन।
किनकि उहाँको पनि कार्यकाल त 3-4 महिना त थियो होइन।
थियो त ठ्याक्क वर्षातको अगाडि उहाँको कार्यकालमा त्यो कुराको जानकारी भएर उहाँहरूले त्यति बेला तयारी गरे हो सरकारले, त्यो बाहिर आएको थियो, तर काम त भएनछ,
हो, कुरा मात्रै भएछ।
कुरा मात्रै भएछ।
अब यो रवि लामिछानेकै कुरा गर्दाखेरि सहकारीको विषय त टाढा जाँदैन।
हजुर
सहकारीको विषयमा जसरी उहाँ जोडिनु भएको छ नि, उहाँले त आफ्नो कार्यकालमा झन् प्रमाण लुकाउने काम गर्नुभयो पनि भन्दैछन्।
हजुर हजुर
अनि अहिले जसरी यो संसदीय दलले छानबिनपछि प्रतिवेदन तयार पार्यो, त्यसमा चाहिँ त्यो प्रतिवेदन बाहिर आएपछि रवि लामिछानेजीले चाहिँ आफूलाई मैले क्लिन चिट पाएको भन्नुभयो होइन।
हजुर।
उहाँले क्लिन चिट पाएको भन्नेमा कतिको सत्यता छ? फेरि यता अरू दलहरूले, अरू दलका नेताहरूले फेरि होइन क्लिन चिट पाएको न दोषी देखिनु भएको छ, दोषी अनुसारको कारबाही उहाँलाई हुन्छ भन्दैछ। अब प्रहरी कसरी अगाडि बढ्छ? यो दोषी हो कि निर्दोष हो कि प्रहरीले के गर्दैछ, के छ यसमा?
यो क्लिन चिट पाउनुभयो र अपराधी प्रमाणित हुनुभयो भनेर भन्ने दुइटै कुरा अति हुन्,
अति नै हो दुइटै।
त्यो सत्यसँग सम्बन्धित छैनन्। पहिलो कुरा क्लिन चिट उहाँलाई दिने अदालतले हो, यो त फ्याक्ट फाइन्डिङ हो। प्रहरीसम्मले ल कुनै अपराधबाट मुद्दा चलाइरहनु पर्ने देखिएन भन्यो भने एक प्रकारले केही छुट प्रहरीले दिन सक्छ, मुद्दा चलाउने नचलाउने सरकारी वकिलले गर्न सक्छ। अब संसदीय समितिले क्लिन चिट दिने कुरा पनि होइन। संसदीय समितिको निर्णयमा पनि सर्वसम्मत गराउनलाई उहाँहरूले ज्यादै डिप्लोमेटिक ल्याङ्ग्वेज प्रयोग गर्नुभयो। यदि त्यो पुलिस इन्भेस्टिगेसन फाइल हुन्थ्यो भने त्यस्तो भाषा हुँदैन थियो,
हो होइन हुन्थ्यो होला, यहाँ चाहिँ हो कि होइन भन्ने भयो।
कन्फ्युजिङ बनाएर दिनुभयो। उहाँहरूसँग त्यो क्षमता भएन वा राजनैतिक जोडघटाउमा लाग्नुभयो। यहाँ सबै थोक हुन्छ। अब हामी सानो प्रमाणको आधारमा अपराधी बाटामा पुग्नुपर्छ। प्रहरीले अनुसन्धान गर्दा अपराधको एउटा सानो प्रमाण कतै सूत्र फेला पर्यो भने त्यसबाट अपराधीसँग पुग्ने प्रयास गर्नुपर्छ। अब करोडौँ रुपियाँ उहाँको संस्थामा आछ,
उहाँकै अकाउन्टमा आछ,
अनि अब बाहिर चाहिँ मानिसहरूले के खोजिरहेछन् भने लो सिग्नेचर गरेर कागज ल्याऊ, त्यो होला डकुमेन्ट महालेखाले हेर्दा त्यो कुराहरू हेर्ला, तर अब हामी प्रहरीमा काम गरेका मान्छेहरूलाई चाहिँ हामी सिग्नेचर खोज्दै खोज्दैनौँ हाम्रो अनुसन्धानमा।
तर अहिले यहाँ किन सिग्नेचर चाहिरहेछ?
त्यो त बाहिर उहाँहरूले अरूले खोज्नु भयो, हामी त कहाँ रगतको थोपा छ त्यो खोज्दै हिँड्ने, अनि कुनै अपराधीले सिग्नेचर गरेको मैले मारेको हुँ भनेर सही गरेका कागज कहाँ खोज्छौँ र हामी?
तर यत्रो प्रमाण त
त्यता त हामी खोज्नुपट्टि नै लाग्दैनौँ। हतियार कता छ, ठगीमा हेर्ने भने फाइदा कसले पायो, अनड्यु फाइदा कसैलाई झुक्क्यानमा पारेर कसले फाइदा खायो, त्यो नै प्रमाण हो।
यो प्रतिवेदन चाहिँ कस्तो खालको प्रतिवेदन हो उसो भए? कन्फ्युजिङ त भन्नुभयो, कस्तो खालको कन्फ्युजिङ हो?
होइन? यसमा उहाँहरूले भनेको मेजर कुरामा कारबाहीको सिफारिस पनि गरेका छ, अनुसन्धान पनि होइन, एक तह माथि, अनि लिएको देखिएन,
सहकारीबाट लिएको देखिएन।
यो दुईटा कुरा कन्फ्युजिङ भएन। सहकारीबाट विधिवत ढङ्गले लिएको नदेखिया हो। एउटा संस्था 5 करोडको संस्थाले 65 करोड रुपियाँ लिन्छ, 1.5 वर्ष चलाउँदाखेरि जम्मा 10 करोड रुपियाँ आम्दानी गर्छ र 75 करोड रुपियाँ खर्च गर्छ। कुनै बिजनेस हाउस, सामान्य बिजनेस गर्ने मान्छेहरूले बुझ्ने कुरा हो नि। 5 करोडको कम्पनीले 75 करोड रुपियाँ खर्च गरेको छ।
5 करोडभन्दा बाहेकको पैसा कहाँ गयो?
अब उहाँहरूले लेखेको अझ 5 करोड पनि अहिले पछि आएर त भन्न थालिया छ, पैसा क्यास नै कसैले संस्थामा सिधै आफ्नो खल्तीबाट बुझाएको होइन रे भन्ने, त्यो पछि इन्भेस्टिगेसन भएपछि थाहा होला। अब संस्था उहाँहरूले सेयर जारी गरेको चुक्ता पुँजी पहिला 5 करोड भन्ने आछ, अनि 1.5 वर्षमा 10 करोड रुपियाँ त्यो संस्थाले कमाएको छ, 65 करोड रुपियाँ बाहिरबाट ल्याएर खर्च गरेको छ। टोटल रफली 75 करोड खर्च गरेको छ। कुनै फेयर संस्थामा यो हुन्छ, हुन सम्भव छ भने यति ठुलो पहाड जत्तिकै प्रमाण देखिसकेपछि पनि अनि अब त्यसमा किन बाङ्गो टिङ्गो घुमाउने भाषा प्रयोग गर्नु पर्यो? त्यो त स्पष्ट भने भइहाल्यो नि।
स्पष्ट रवि दोषी नै हो भन्नुपर्ने हो,
अब त्यसमा यदि उहाँहरूले भन्ने हो भनेदेखि त्यो त देखिनुपर्ने।
त्यो भन्नुपर्ने।
अब एकदमै जेरी जस्तो यता र उता घुमेको मात्रै कुरा किन गर्नु पर्यो? फेरि सिफारिस चाहिँ कारबाहीको लागि गरेकै छ। अब यो चाहिँ तरबार टाउकोमाथि तरबार झुन्ड्याउने जस्तो डोरीमा बाँधेर अनि डोरी छोड्ने कि नछोड्ने,
बार्गेनिङ भयो फेरि, राजनैतिक बार्गेनिङ।
अब के के हो, अब के के हुने हो?
तर यसमा त प्रहरी पनि कतै न कतै चुकेको त देखिन्छ नि होइन?
किनभने प्रहरीले आफैले इन्भेस्टिगेसन पुरा नहुँदै रवि लामिछाने गृहमन्त्रीजी हाम्रो कुनै पनि त्यसमा संलग्न हुनु हुँदैन भन्ने प्रहरीले होइन, प्रहरीले पनि इन्भेस्टिगेसनलाई त्यति अगाडि नबढाएको कि प्रहरीले पनि गर्ने काम त होला, किनकि मुद्दा परिसकेपछि होइन र?
हो हो हो, तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। हामी लामो समयदेखि इन्भेस्टिगेसनमा पुलिसको इन्डिपेन्डेन्स प्रहरीले लामो समयदेखि माग गरिरहेछ, तर देशको कानुनले, सरकारले, राज्यले प्रहरीलाई कन्ट्रोल्ड हिसाबको इन्भेस्टिगेसन गर्ने अधिकार दिएछ। तपाईँलाई आश्चर्य लाग्ला, प्रहरीले कुनै गरेको अनुसन्धानको एउटा यो मान्छेलाई कारबाही गरी पाऊँ भनेर लेखेको कागज पनि अदालतसम्म समेत पुग्दैन। पछिल्लो ऐनमा अझ सरकारी मुद्दा सम्बन्धी ऐनबाटै 49देखि नै प्रहरीको आवाज अदालतसम्म पुग्नलाई प्रतिबन्ध लगाइयो। पछिल्लो चरणमा त सरकारी वकिलको सहयोगी मात्रै हो प्रहरी अपराध अनुसन्धानमा।
सहयोगी मात्रै
जसरी शान्ति सुरक्षामा सिडिओको सहयोगी हो, शान्ति सुरक्षाको जिम्मा सिडिओको हो, प्रहरीले सिडिओको आदेश अनुसार सहयोग गर्ने हो। अपराध अनुसन्धानमा सरकारी वकिलको आदेश अनुसार प्रहरीले काम गर्ने हो। खालि अपराध रोकथाम मात्रै बाँकी छ अब प्रहरीको जिम्मामा, प्रत्यक्ष सिधै जिम्मामा। यसरी प्रहरीलाई बाँधिएको छ। अब त्यो नत्थी लगाएको प्रहरीले सरकारका विरुद्ध अनुसन्धान गर्न हाम्रो जस्तो देशमा त्यो सम्भव छैन। हामी गाली त गर्न सक्छौँ, आइजिपी स्वयंले किन त्यो भन्नुभयो भनेर, त्यो नभने भए आइजिपी त्यति बेला हटिसक्नुहुन्थ्यो होला।
बाध्यता।
हो, बाध्य बनाइएको छ र यो ठिक भएको छैन भनेर समाजले यो कुरा उठाएर यिनीहरूलाई जिम्मेवार पनि बनाऊ, यसरी गल्ती गर्दा कारवाही गर्ने वातावरण पनि बनोस् र काम चाहिँ उसलाई गर्ने अधिकार पनि दिइयोस् भनेर समाजले मागेका छैन।
रवि
समाजले गल्ती गर्दा औँलो ठडाउने, राम्रो गर्दा कसले क्रेडिट लिने हो? कहिले प्रहरी आफै टाठो छ भने त्यसले लिन्छ, कहिले अर्कोले लिन्छ।
जे होस् प्रहरी बदनाम हुने काम त भइरहेछ,
यसले प्रहरीलाई डिफेम गरेको छ। अनुसन्धान अगाडि बढ्यो, आथ्यो त तपाईँको केही समय अगाडि मिडियामै आथ्यो, एकजना अनुसन्धान अधिकृतले आफ्नो पीडा बयान गरेको कुरा। कुनै समय अनुसन्धान त्यो जाहेरीहरू परेपछि अनुसन्धान सुरु गर्यो, अहिले गर, तुरुन्तै पक्राउ गर भनेर त्यो प्रिमेच्योरली प्रहरीले त्यसै त पक्राउ गर्दैन नि, उसले अनुसन्धान गरेर यो मान्छेलाई पक्राउ गर्ने लागि आवश्यक कागजात पुग्छ, प्रमाण पुग्छ भनेर पक्राउ गर्ने हो। त्यो प्रिमेच्योरली पक्राउ गर्न पनि दबाब दिइयो। फेरि अर्को समय आयो, पक्राउ नै गर्नु पर्दैन, निर्दोष हो भनेर त्यो पनि दबाब दिइयो। फेरि पछि कारवाही गर्ने भनियो। तपाईँले एकचोटि डिस्ट्रोय गरिसकेपछि प्रमाण फेरि बन्दैन। जसरी निर्मला प्रकरणको चाहिँ हामीले घटनास्थल मुचुल्का गृहमन्त्री स्वयंले यो फर्जी डकुमेन्ट हो भनेर सदनमा आएर देखाएर भनिदिनु भयो। अब सदाको लागि त्यो घटनास्थलको प्रकृति मुचुल्का one of the very important प्रमाण हो।
च्याप्टर नै क्लोज भयो जस्तो भयो अहिले त।
अब त्यो बाहेक त्यो दोहोऱ्याएर बनाउन मिल्दैन। जुन बनाएको थियो त्यसलाई गृहमन्त्रीले यो फर्जी हो, गृहमन्त्रीले सदनमा
गृहमन्त्रीले नै फर्जी, प्रहरीले अनुसन्धान गरेर बनाएको
कागजातलाई उहाँले फर्जी भन्नुभयो। अब भोलि त्यो अपराधी फेला पारेर अदालतमा लैजाँदाखेरि घटनास्थल प्रकृति मुचुल्का प्रहरीले लैजाने कुन हो भने त्यही गृहमन्त्रीले फर्जी भनेको डकुमेन्ट हो। यस्ता इमेच्योर, सामान्य प्रशासनिक जानकारी पनि नभएका र जिम्मेवारीको बोध नभएका मान्छेहरू अब शक्तिमा पुगेपछि हुने यस्तै विकृतिहरू हो, जसले गर्दा क्षति हुन्छ र अनि समाजमा आक्रोश फैलिएपछि त्यो आक्रोशले त सबैलाई क्षति गर्छ। फेरि अर्को क्षति, यो परिवर्तनका लागि परिवर्तन त खोज्या होइन नि हामीले। हाम्रो जीवनकालमा त धेरै पटक संविधान संशोधन भए, धेरै परिवर्तन भए, यो परिवर्तनको लागि भनेर त खोज्या होइन। हामीले त योभन्दा बेटर लाइफ हुन्छ भनेर न खोज्या हो।
त्यही हो नि,
उहाँहरूले त्यो विकृति बनाएर गुम्स्याएर अब अहिले पनि त्यो आक्रोश देखिन्छ, बस चढ्दा, सडकमा हिँड्दा, जतासुकै एउटा राम्रो आशालाग्दो लिडरसिप आयो भनेदेखि तत्कालै त्यो बारुद पड्किनको लागि तयार छ। खालि आशा लाग्दो मान्छे नभएर यो समाज धानिया हो। अब यो स्थितिमा धेरै अब यो कतिपय कुराहरू त हामीले अब फेरि थप आक्रोश नआओस् भनेर पनि होस पुर्याउनु पर्ने हुन्छ। भावनात्मक रूपमा भन्दा त भयावह स्थिति छ नि,
अहिलेको स्थिति त गम्भीर नै देखिन्छ।
गम्भीर छ, धेरै नै गम्भीर छ।
अब रवि लामिछाने हुँदा त ल ठिक छ, सहकारीको विषयमा कुरा गर्दाखेरि रवि लामिछाने गृहमन्त्री थिए, त्यसैले सायद प्रहरीले अनुसन्धान गर्न सकेन, किनभने उनीबाट स्वीकृति नभई उनले अनुसन्धान प्रहरीले गर्ने कुरा पनि भएन, गरे पनि त्यो अगाडि ल्याउने कुरा भएन।
हजुर,
तर अहिले त रमेश लेखक हुनुहुन्छ नि त गृहमन्त्री, होइन?
हो,
अहिले चाहिँ केले रोकेको छ?
थाहा छैन,
के रमेश लेखक पनि रविकै पक्षमा जानुभएको छ अहिले? किन
थाहा छैन। यो यसमा हामी किन भन्न सक्दैनौँ भने अब देखिएको प्रमाणहरू हुन त गर्दै होला, अब अभियुक्तलाई
यत्रो प्रतिवेदन आएर यति धेरै हो हल्ला हुँदाखेरि त आउनुपर्ने हो नि त त्यो कुरा, होइन?
हो त्यो काम भइरह होला। फेरि अब हाम्रो पनि कस्तो हुन्छ भने अपेक्षा अर्को आएपछि त्यसलाई समातेर थुनिसकेका हुनुपर्थ्यो नि भन्ने त्यो एक्सट्रिम अपेक्षा पनि गर्न आवश्यक छैन। तर
किन मैले यो कुरा किन उठाएको भने यो विषय अहिलेको होइन नि त, पुरानो विषय हो।
हजुर
अहिलेसम्म प्रहरीले के हेरेको त भन्ने त विषय आउँछ होला नि त पक्कै पनि, होइन?
हो, आउँछ आउँछ नि,
अनि अहिलेको गृहमन्त्री आइसक्दा पनि कुनै पनि अनुसन्धान भएको छैन भन्दा त अचम्म मान्नु पर्नु विषय होइन र यो?
हो होइन, एउटा कोर्समा यिनीहरूले स्मुथली जान दिएनन् भन्ने कुरामा शङ्का गरिरहनु परेन। अब त्यो त जान दिएनन्।
हो, दिएनन्।
अनि एकचोटि रोकिएपछि अब त्यसलाई फेरि अगाडि बढाउनलाई त्यसबिचमा तयार भएको डकुमेन्ट जुन मिडियामा पनि आयो, गृहमन्त्रीज्यू आफैले बोकेर पनि हिँड्नुभयो, अब मुख्य सरकारी वकिलको कार्यालयबाट क्लिन चिट पाएको कागज, त्यति बेला उहाँको विरुद्ध पूरक जाहेरीहरू परिसकेका थियो, कतै कुनै मुद्दा नरहेको भनेर दिनु पर्यो। त्यो दिनुपर्दा त केही त म्यानेज गर्नु पर्यो होला नि। अब त्यो म्यानेज गरेको कुरा प्रमाण बनाउन पाइँदैन, गम्भीर अपराध हो। सरकारी निकाय प्रहरीले वा वकिलले कसैले पनि प्रमाण बनाउने कुरा, प्रमाण त सङ्कलन मात्रै गर्ने हो, बनाउन पाइँदैन र प्रमाणलाई डिस्टोर्ट पनि गर्न पाइँदैन।
त्यो त रेडिमेड बनाउनु मिलेन।
त्यो गर्दाखेरि एकदमै धेरै कैद सजाय समेतको गम्भीर अपराध हुन्छ। यस्ता कामहरू पोलिटिसियनले गर्न लगाउँछन्, अनि त डिरेल भइहाल्छ नि अनुसन्धान त। त्यो पक्राउदेखि नै बिग्रिया छ।
रेडी
जीबी राई, तपाईँले राजकुमार प्रजा भन्ने एउटा अन्तर्राष्ट्रिय यो आखेटो पारको अपराधी थियो, मलेसियाबाट समातिएको। वर्षमा 2-3 जना मान्छे मलेसियाबाट यहाँ ल्याउने गरेको थियो। प्रहरीले आफ्नै च्यानलबाट काम गर्थ्यो। अस्ति अब त्यसै अनावश्यक हल्ला गरेर त्यसलाई पोलिटिसाइज गरियो। अब हाम्रो सुपुर्दगी सन्धि त छैन, पहिला पनि थिएन, राजकुमार प्रजालाई ल्याउँदा पनि थिएन, अरूलाई ल्याउँदा पनि थिएन, तर त्यो म्यानेज हुन्थ्यो। इभन हामी नियमित जस्तै हुन्छ भारत नेपालको बिचमा अभियुक्तहरू अपराधीहरूको आदान प्रदान, सुपुर्दगी सन्धि पनि छ, तर त्यो सन्धिको प्रक्रिया पुर्याएर भएको एक दुईवटा बाहेक छैन। 30औं वर्षमा सन्धिको प्रक्रिया पुर्याएर काम भएको छैन, किनभने त्यो प्रक्रिया यति जटिल छ कि त्यो पुर्याउन थाल्दा तपाईँले यो मान्छेलाई म सुपुर्दगी गर्न चाहन्छु भनेर जिल्ला अदालतमा मुद्दा हालेर त्यो मुद्दाको फैसला कुरेर बल्ल गर्न सकिन्छ।
झन्झटिलो
एकदमै झन्झटिलो। रेड कर्नर नोटिस जारी गर्ने, यताबाट उताको दुई थेरी प्रहरी मिलेर लिएर आउने, हालसालै पनि त लिएर आएको छ, अहिले भर्खरै यही सहकारी प्रकरणमै बम्बेबाट लिएर आएको छ नि त घटना।
हो, छ छ।
त्यो कहाँ सुपुर्दगी सन्धि अनुसार आयो र?
भारतबाट ल्याउन हुने, अन्य मुलुकबाट ल्याउन हुने, तर जीबी राईलाई चाहिँ ल्याउन नहुने, यो चाहिँ किन?
हो हो, त्यो यो कुरा गरिएको यही रङ्गीचङ्गी कुराहरू गरेपछि जनतामा अविश्वास बढ्ने हो र काम स्मुथली हुन दिइएको होइन। कुनै पनि बेला प्रहरीलाई काम नगर्दाखेरि प्रहरीलाई जिम्मेवार बनाउने, पुरस्कार र दण्डको इफेक्टिभ प्रयोग गर्ने, र काम गर्ने स्वतन्त्रता दिने। यदि त्यो गरिएको भए यो केस यति लामो जाँदैन थियो।
त्यसैले गर्दाखेरि यो अगाडि बढ्यो। त अब जीबी राईको हकमा चाहिँ के हुन्छ? जीबी राई पक्राउ पर्छन् कि पर्दैनन् भन्ने मान्छेहरूको त यो एकदमै एउटा प्रश्न अनि मान्छेहरूलाई जिज्ञासा, जीबी राई कहाँ छन् त अहिले, किन पक्राउ परिरहेका छैनन् भन्ने, उनी छन् कि छैनन् भन्नेमा पनि छ। के देख्नु भएको छ तपाईँले?
होइन, यसबिचमा प्रहरीले अब वेयरअबाउटको बारेमा लोकेट गरेको भन्ने कुरा अलिक केही अगाडि आयो। त्यसपछि प्रहरीको तर्फबाट प्रयास भयो। मैले अनौपचारिक रूपमा कुरा बुझ्दा सुन्दा लिने दिने कुरामा तयार पनि भइसकेको थियो। पछि जब त्यो एक्सपोज भयो, अब त्यसरी ल्याउने लिने दिने कुराहरू यस अगाडि जति पनि भएको छ त्यो आफ्नो देशको सरहदभित्र पक्राउ गरेको भनेर कागजातबाट देखाइन्छ। तपाईँलाई नेपाल प्रहरीले पक्राउ गर्ने भन्दा विदेशमा गएर पक्राउ गरेर ल्याउनलाई तपाईँ भारतीय प्रहरी नेपालमा आएर मान्छे पक्राउ गरेर लैजान तपाईँले दिनुहुन्छ र त्यो त हाम्रो सार्वभौमिकतासँग सम्बन्धित कुरा हुन्छ नि। पुरै त्यो प्रक्रिया खोजियो भने धेरै जटिल हुन्छ। अब मन्त्री मन्त्रीको बिचमा असम्बन्धित मान्छेहरूले जुन च्यानल इजी च्यानलबाट काम हुन्थ्यो त्यहाँ नगरिकन ज्यादा हल्ला गरेपछि त प्रक्रियामा जानु पर्यो भने त त्यो प्रक्रिया त छैन, त्यो बाटो अवरुद्ध बनाइयो, नियतवश बनाइयो अथवा अति उत्साहले बचकना हरकत गरेर बनाइयो, तर बाटो अवरुद्ध बन्यो।
नियतवश देखिन्छ कि अन्जानमा गरेको जस्तो देखिन्छ?
त्यो त त्यो दुवै थोक हुन सक्छ।
रवि लामिछानेले त अब लोकेसन भनिदिएका अरे होइन, त्यस पछाडि नै अलिकति मोड्यो भन्छ।
मैले हो होइन, माथि पोलिटिकल लेभलमा पुगेपछि उनीहरूले आफ्नो वकिललाई सोध्ने भयो नि त। सरकारले माग्यो भने हामीले कसरी दिन मिल्छ? कानुनी सल्लाह खोज्ने हो भने त त्यसरी त दिन मिल्दैन। इन्फर्मल्ली जति काम भइरहेको थियो, किनभने विश्वभरि अपराधीले प्रहरीलाई दुःख दिया हुन्छ, प्रहरीहरू अपराधीले सजाय पाओस् भन्ने चाहना राख्छन्, अनि त्यो कोअपरेसन चलिरहेको हुन्छ, जुन कुरा कानुनी प्रक्रियामा जाँदा जटिल हुन्छ। त्यही भएर अपराधी समातिनु नसमातिनु एउटा पक्ष हो, महत्त्वपूर्ण पक्ष हो, तर नसमातिँदैमा अपराध अनुसन्धान नहुने पनि होइन, सजाय नहुने पनि होइन।
अनुसन्धान सजाय हुन्छ, उनी आउँछन् नेपालमा र यो
होइन, नआए पनि तपाईँले सबै प्रमाण लगेर अनि प्रमाणित गर्नु पर्यो नि त, प्रहरीले अनुसन्धानको प्रमाण जुटाउनु पर्यो, उनको बयान मात्रै नहुने न हो, अदालतमा गएर मुद्दा चलाउनु पर्यो। अनि त्यसपछि उनलाई सजाय तोकेपछि फलानु अपराधी अहिलेसम्म अभियुक्त भनिएको थियो, अब त्यो अपराधीलाई रेड कर्नर नोटिस जारी गर्न सकिन्छ। त्यति बेला सुपुर्दको प्रक्रिया पनि अहिलेको भन्दा एक तह सहज हुन्छ।
पहिला आरोपी थियो होला, अब त अपराधी नै मानिसक्यो नि, यत्रो धेरै प्रमाण भएपछि त होइन,
हो हो, त्यो भएर कुनै अपराधी समातिएन भन्दैमा त्यो अनुसन्धानै नहुने, सबै रोकिने, अहिले जुन हल्ला चलाइएको छ नि, कति अपराधी समातिएको हुँदैन। अपराध गरेको हो भनेर प्रमाणित भइसकेपछि त कुनै बेला समातिन्छ नि।
प्रमाणित भइसकेका छैन, त्यसैले हो यो।
हो, अहिले अनुसन्धानमा अपराधी अभियुक्त समातिएर बयान लिन पाएदेखि प्रमाण थप दह्रो हुन्थ्यो, तर प्रमाण त छ नि, नेपालमै छ प्रमाण।
रवि लामिछाने एउटा सिंहको प्रमाण हुनुहुन्छ त, अरू त खोज्नै परेन।
हो त।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ अनुसन्धानमा बाधा पुर्याउनु भयो अथवा प्रमाणहरू पनि मेट्ने काम गर्नुभयो भन्छन् नि त, यसमा सत्यता छ?
अब मैले त्यसरी त म भन्न सक्दिनँ गर्नुभयो कि गर्नु भएन, सामान्यतया अनुमान गर्न सकिने कुरा हो। उहाँकै विरुद्ध उहाँ नै प्रमुख भएको संस्थाले अनुसन्धान गरेर उहाँलाई नै अपराधी प्रमाणित गर्नलाई प्रमाण जुटाएर काम गर्छ भन्ने हाम्रो जस्तो सामन्ती संस्कार सोच भएको देशमा त्यो त्यति सहज देखिँदैन। उहाँलाई गृहमन्त्री बनाउनु नै त्यति बेलाको सरकारको गम्भीर गल्ती हो। यो कुरा आइसकेपछि गर्नु हुँदैन थियो, अरू मन्त्रालय दिया भए हुन्थ्यो।
गल्ती भयो। गृहमन्त्री नै चाहियो अरे फेरि उहाँलाई,
त्यसले शङ्का बढाउँछ,
उहाँलाई किन चाहियो त भन्नेमा
शङ्का त बढाउँछ।
भन्नाले जसरी मान्छेहरूले आकलन गरिरहेछन् सायद उनी गृहमन्त्री बन्न खोज्नुको रिजन चाहिँ एउटा यो पनि सहकारी पनि हो भने जस्तो यो पुष्टि हुने आधार चाहिँ देखियो।
उहाँको पासपोर्टको स्पष्ट रूपमै थियो पहिल्यैबाट, अझै छ त्यो मुद्दा।
छ, अहिले पनि मान्छेहरूले कुरा गरिरहेको छ त्यो। एउटा पासपोर्ट सहकारी,
अब अमेरिकाको नागरिकता आजसम्म त्याग भएको छैन उहाँको। अमेरिकाले के कारणले हो उहाँले म यो अमेरिकाको नागरिकता त्याग गर्छु भनेर आवेदन दिँदा पनि अमेरिकाले स्वीकार गरेको छैन।
त्यसो भए त उहाँको सांसद पद नै खारेज हुनुपर्ने होइन?
अब सांसद पद त नेपालको नागरिकता उहाँले पछि पुनः लिनुभयो
दुईटा नागरिकता लिएर बस्न त मिल्दैन होला नि।
होइन, अहिले त अब पछिल्लो नागरिकता लिएपछि त्यसैलाई मान्नु पर्यो आधिकारिक, उहाँसँग त्यो नागरिकता छ। अनि यो इस्यु पहिल्यै चुनाव अगाडि नै उठ्या थियो। त्यति बेला निर्वाचन आयोगले यसको संवेदनशीलतामा अलिकति ओभरलुक गरे देखिन्छ। दोस्रो पटक इस्यु भएपछि अदालतले स्पष्ट बोल्यो, उहाँले पुनः नागरिकता प्राप्त गर्नुभयो, पुनः निर्वाचित भएर आउनुभयो। तर पासपोर्टको चाहिँ अलग कुरा हो, दुईटा पासपोर्ट लिएर दुइटैलाई लाइभ राखेको, दुइटैलाई प्रयोग गरेको त्यो गम्भीर कुरा हो। र हाम्रो संसदमा उम्मेदवार हुन नपाउने थोरै अपराधहरूमध्ये एउटा पासपोर्टको दुरुपयोग पनि छ। त्यसलाई धेरै सिरियसली हाम्रो कानुनले हेर्छ। तर अब यो भिड जोद्वारा गाइडेड हुने परिस्थितिमा अब उहाँसँग भिड कमजोर भयो भने त्यो कुरो गम्भीर हुन जान्छ।
अहिले त कमजोर देखिन्न।
अहिले भिड दह्रो हुँदा अदालतले बोलाउँदा, अख्तियारले बोलाउँदा नजाने प्रधानमन्त्रीहरू पनि थिए,
घरमै जानुपर्ने उनीहरू
नगएरै घरमा जानुपर्ने, एउटा बयानै दिन्न भनेर कहिले पनि नदिने गिरिजाप्रसाद कोइरालालाई त्यो प्रक्रिया नै सुरु गर्न सकिएन।
जानुभयो उहाँ त्यत्तिकै।
उहाँले त्यो स्वीकारै गर्नु भएन, त्यत्तिकै भयो। अहिले रवि लामिछाने उहाँ जस्तो ताकतवर त होइन, तर अहिले ताकत, भिडको ताकत उहाँसँग भए भएर उहाँले त्यसलाई केही दुरुपयोग गर्नुभयो।
ताकत
अल्टिमेटली त मेरो विचारमा यो प्रक्रिया जनताको आक्रोश हेर्दा यो भ्रष्टाचारसँग सम्बन्धित कुराहरू यत्तिकै सेलाएर जाँदैनन्, अब एक एक गरेर तानिन्छन्। कुनै सरकार अलि एग्रेसिभ भएर आउला, कुनै माइल्डली गर्ला, तर छुट दिने, छुट पाइन्छ भन्ने भ्रममा त अब नेताहरूले नबसे हुन्छ, नेता कर्मचारी कसैले पनि।
यही व्यवस्था अनि यही सरकार यही नेता हुँदै गर्दाखेरि यो सम्भव होला त?
अनि क्रमशः हुन्छ, भयो त। अब मुख्यतः जनता हो क्या, सार्वभौम सत्ता जनतामा छ। जनताले अस्वीकार गर्ने र जनताले डिमान्ड गरेपछि म देख्थेँ, म पञ्चायतकालमा जागिर खाएको, पञ्चायतकालको अन्त्यतिर जनतामा व्यापक फ्रस्ट्रेसन थियो, तर मिडिया, थोरै मिडिया थिए, सरकारी मिडियाहरू, तिनले सबै थोक राम्रो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर गीत गाएर हिँड्ने अवस्थामा फ्रस्ट्रेसनको लेभल थियो, तुरुन्तै त्यो भड्कियो, सकियो। फेरि अर्को परिस्थिति आयो, त्यसै गरी फिल गुडवाला मेसेज पठाउन खोजियो, हाम्रो राम्रोसँग चलिरहेछ भन्ने। अहिलेको नेताहरूलाई पनि त्यही भ्रम छ, सब कुरा स्मुथली चलिरहेछ, सुरक्षाकर्मी मलाई सलाम गरिरहेछन्, जनता नमस्ते गरेर फुलमाला लिएर लाइन लागेकै छन्, सब खुसी छन् भन्ने भ्रममा हुनुहुन्छ।
हाम्रो सङ्गठन छन्, सबै छन्
आक्रोश उत्कर्षमा पुगेको छ र अहिलेको प्रायोरिटी पनि सरकारको हुनुपर्थ्यो कि जनताको, मेरो विचारमा जनताको पहिलो प्रायोरिटी भनेको सुशासन नै हो, जसमा दुईटा पक्ष, एउटा सरकारी सेवा, यो सरकारको डेलिभरी सरल सहज पहुँचमा, जनताको पहुँचमा, र अर्को चाहिँ भ्रष्टाचार मुक्त संयन्त्र। यो दुईटा जनताको प्राथमिकता हो, नम्बर 1 प्राथमिकता हो। विकास निर्माण त्यसपछिको हो। तर सरकार भने उसको प्राथमिकतामा न त सुशासनका यी दुवै पक्ष, भ्रष्टाचार नियन्त्रणमा पनि र डेलिभरीमा पनि, सरकारी सेवा जनतालाई प्रदान गर्ने कुरामा पनि लगभग अल्छी मानेर बस्या छ।
सुशासनमा पनि
तपाईँको 2 वर्षसम्म लाइसेन्स वितरण गर्न सक्दैन, अनि इम्बोस नम्बर सबैलाई हाल भनेर पटक पटक सूचना जारी गर्छ, नभए कारवाही गर्ने भन्छ। अनि महेन्द्रनगरको एउटाको कार छ भनेदेखि उसलाई ग्रिन स्टिकर लिनु पर्यो भने काठमाडौँ आउनुपर्छ प्रदूषणको मूल्याङ्कन गर्नलाई। राज्यले पाउने 35 रुपियाँ हो,
बाँकी
त्यो मान्छेले त्यो मान्छेले अब एउटा महेन्द्रनगरमा एउटा यो तपाईँको कार छ भने त्यसलाई ग्रिन स्टिकर चाहियो, म देशको कानुन मान्छु भनेर एउटा ल एबाइडर छ, म यो देशको कानुनलाई पूर्णतया सम्मान गर्छु मान्छु भने कसैले भने त्यो मान्छे महेन्द्रनगरबाट 2 दिन लाएर काठमाडौँ आएर अनि यहाँ टोकन लिएर कहिले पाउने हो पालो, कति दिन होटलमा बसेर अनि सरकारको राजस्वमा 35 रुपियाँ तिरेर मेरो गाडीले प्रदूषण गर्दैन भन्ने ग्रिन स्टिकर गाडीको सिसामा टाँसेर एक वर्षको लागि अनि त्यो महेन्द्रनगर फर्किनुपर्छ।
त्यो अवस्था अहिले छ।
त्यो अवस्थामा बस्ने सुशासनको शून्यता हो नि यो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद। यही अब सबैको होस खुलोस्, हामी जनताको आक्रोशलाई बढ्न नदिउँ र हामीले भाइचारा, प्रेम, सद्भावहरू पनि कायम राखौँ। विश्वभरि नेपालीले दुःख पाइराखेका छन्, त्यो स्थितिबाट मुक्ति पाउनको लागि सबै संवेदनशील हुनुपर्छ। पटक पटक टेस्टेड र फेलियर मान्छेहरूबाटै, विशेष गरी राजनीतिमा इन्भल्भ हुनुभएका दोस्रो तहका नेताहरू आफ्ना अक्षम नेतालाई काँधमा बोकेर जनताको फ्रस्ट्रेसन बढाउने काम जुन भइरहेछ त्यो दुर्भाग्यपूर्ण छ। त्यसबाट सबैलाई चाँडैभन्दा चाँडै मुक्ति मिलोस्। विजयादशमीको शुभकामना।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।